दर्शकवृन्द नमस्कार। यति बेला हामी पाेखरामा छौँ। पर्यटकीय नगरी पाेखरा यति बेला गण्डकी कोटीहोममय बनेको छ। यसै त आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने पाेखरामा यो गण्डकी कोटीहोमले झनै रौनक थपेको छ। चैत्र 17 गतेदेखि जेठ 26 गतेसम्म सञ्चालन भइरहेको गण्डकी कोटीहोममा के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन् त, यसै बारेमा जानकारी लिनको लागि हामीसँग चलचित्र निर्देशक, कलाकार र यहाँहरूले कान्छी सिरियलमा देखिरहनुभएका परिचित अनुहार प्रदीप थापा हुनुहुन्छ। आउनुहोस्, उहाँसँग यो कोटीहोमको बारेमा जानकारी लिउँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर धन्यवाद तपाईँको यो लोकप्रिय च्यानललाई।
अब यहाँ विगतदेखि गण्डकी कोटीहोमको सुरुवातदेखि नै अहोरात्र खटिनु भएको छ। गण्डकी कोटीहोममा के कस्ता कार्यक्रमहरू सञ्चालन भइरहेका छन्?
अब यज्ञको साथसाथै विभिन्न पाण्डालमा तपाईँहरूले देखिरहनु भएको छ कथा भइरहेछ। अहिले पनि यहाँ कथा हुँदैछ। एकातिर रामकथा भएको छ, यतातिर भागवत भएको छ। अनि अर्को कुरा यहाँ विशेष गरी महारुद्री पाठ भएको छ, चण्डी पाठ भएको छ, 108 श्रीमद् भागवत पाठ भएको छ। अब हरेक दिन महारुद्री, तण्डुलाचल पर्वत, धान्याचल पर्वत, तुलादान यहीँ हुन्छ, शालग्राम भगवानको दर्शन यहाँ हुन्छ। अनि त्यसको अलावा पनि यहाँलाई विशेष मैले जानकारी गराउनु पर्दा यहाँ चाहिँ नि भव्य शिवलिङ्ग, 21 फिटको शिवलिङ्ग अनि भगवान भोलेनाथको दर्शन गर्न पाइन्छ। र त्यसको अलावा पनि यहाँ आइसकेपछि सबभन्दा ठुलो कुरो त 100वटा कुण्डको दर्शन हुन्छ, परिक्रमा गर्न पाइन्छ। 100वटा कुण्डमा नृत्य हवन भइरहेको, हरेक दिन स्वाहा सुधाबाट हवन भइरहेको यहाँहरूले हेर्न पाउनुहुन्छ। विभिन्न फोटो खिच्ने ठाउँ, नानी बाबुलाई धार्मिक पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण बनाएको छ यो ठाउँ। अहिले धेरै युवा युवती चाहिँ टिकटक बनाउन, रिल्स बनाउन यहाँ आउनुहुन्छ, सबै रमाउनु भएको छ।
गण्डकी कोटीहोममा करिब 400 ब्राह्मणहरूले दिनभर हवनादि कार्य गरिरहनु भएको छ।
यो शतकुण्डे गायत्री कोटीहोम हो। यहाँ विशेष गरी गायत्री मन्त्रबाट हवन गरिने विशेष चाहिँ होइन, त्यसले गर्दा यो 100वटा कुण्ड, शतकुण्डे भए 100वटा कुण्ड छँदैछ। त्यसको अलावा पनि यहाँभित्र मुख्य मण्डप छ एउटा, लक्ष्मीनारायण भगवानको स्थापना पूजा गर्ने पूजा मण्डप, बाँकीमा हवन हुन्छ। प्रत्येक हवन कुण्डमा 3जना ब्राह्मण बसिरहनु भएको छ। अरे उहाँहरूभन्दा बाहेक अर्को 108 जनाले चाहिँ यहाँ सँगै महारुद्री पाठ, चण्डी पाठ अनि भागवत पाठ, 18 पुराणको पाठ भइरहेछ यहाँ, त्यो छुट्टै भयो। र यहाँ चाहिँ यहाँहरूले ल्याउनु भएको शुद्ध गाईको घिउ, तिल होइन, जौबाट चरु बनाएर चरुबाट हवन हुन्छ। र यो करोडौँ, अब यो कोटी होम भनेपछि करोडौँ मन्त्रबाट हवन गर्ने, कोटी हवन भनेको कोटी होम। त्यसरी चाहिँ यहाँ कोटी होममा चाहिँ कोटी हवन हुन्छ। हरेक दिन यहाँ धेरै भक्तजनजीवहरू आइरहनु भएको छ। आफूले घरबाट जे सकेको जिन्सी दान पनि गर्नुभएको छ, नगद दान पनि गर्नुभएको छ। कतिले सोच्नु भएको छ यति ठुलो भव्य आयोजना खर्च पनि लाग्यो होला, हामीले के गर्नुपर्छ भन्नुभएको छ। कतिले चाहिँ ठुलो पाण्डालमा अन्य ठाउँमा पनि सहयोग गर्नुभएको छ। भक्तहरूले भन्न थाल्नुभयो हामीले यज्ञ देख्यौँ, हामीले आफसे आफ कहिले जाउँ कहिले जाउँ कहिले जाउँ भएर आउन थाले भन्न थालिसक्नु भएको छ। त्यसैले गर्दा यो हवन कुण्डमा अब सबैजना आउनुहुन्छ। 26 गते, जेठ 26 गतेसम्म निरन्तर यो हवन चल्छ र यहाँहरूले यो अखण्ड हवन दर्शन विशेष गरी बिहान 7 बजेदेखि नै यहाँ ब्राह्मणहरू प्रवेश गर्नुहुन्छ भने 8 बजेबाट हवन कार्य भएर 12 बजेदेखि 1 बजेभित्र उहाँको फलारहरू हुन्छ। अनि 1 बजेपछि फेरि साँझ 5-6 बजेसम्म आरती नगरुन्जेल उहाँहरूको निरन्तर सधैँ यसै गरी हवन चल्छ। अनि 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक सम्मान तथा अभिनन्दन भनेका छौँ हामीले। उहाँहरूलाई दोसल्ला रामनवमीबाट अभिनन्दन गरेर आफ्ना मातापिता सरह मानेर उहाँहरूको जे सकिन्छ त्यसबाट चाहिँ मानव सेवा फाउन्डेसन श्रद्धेय गुरुवरले उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम हो यो।
अब यो कार्यक्रम हेरिरहेका र यहाँ कोटीहोममा आउन नपाउनु भएको, सामाजिक सञ्जाल हेरेर घरमै बसेर कार्यक्रम हेरिरहनु भएको भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ यहाँहरू?
वक्तित्व कला प्रदर्शनी छ। वक्तित्व कला जो 8 क्लासदेखि 12 क्लाससम्म पढेका भाइ बहिनीहरूले यो यज्ञलाई जोडेर वक्तित्व कला ल्याउनु भयो भने उचित पुरस्कार, नगद पुरस्कार छ हो। अब भजन देखिरहनु भएको छ प्रतियोगिता, 3 लाखभन्दा माथि 3,55,000को भजन प्रतियोगिता। अनि अर्को कुरो छ टिकटक बनाउनेहरूलाई 25,000 भन्दा मुनि 25,000, 21,000, 15,000, 17,000 टिकटक बनाएरै पैसा पाइन्छ। वक्तित्व कला छ, वक्तित्व कला प्रस्तुत गरेर पैसा पाइन्छ नगद। अनि त्यसले गर्दा धेरै यहाँ अवसरहरू भाइ बहिनीहरूलाई छन्, युवालाई छन्।
वृद्धहरूलाई लक्षित गरिएको छ। सबैका लागि सम्मान, सबैका लागि अवसर यो कोटीहोम हो। यहाँ आएर दर्शन गर्ने, आफूले चाहिँ भनौँ न भगवानको कृपा प्राप्त गर्ने त छँदैछ, त्यसका अलावा धेरै अवसरहरू पनि छ। सबैले सेवा गर्नुभएको छ। कतिले स्वयंसेवक बनेर कार्य गर्न सक्नुहुनेछ, प्रसाद वितरणमा सहयोग गर्न सक्नुहुन्छ, प्रसाद ग्रहण गर्न सक्नुहुनेछ। जो भोका हुनुहुन्छ उहाँहरूलाई यज्ञ अवधिभर हामीले सधैँ भोजन प्रसाद, दिउँसोको प्रसाद, बिहान बेलुका भोजन पनि यहाँ प्रदान गरिरहेछौँ। चाहे जति नै सङ्ख्यामा भक्तहरू आउनुहोस्, उहाँहरूलाई हामीले भोजन प्रसाद, महाप्रसाद पनि यहाँहरूलाई प्रदान गरिरहेका छौँ। त्यसले गर्दा सेवा गरौँ, सहयोगी भावना हात बढाउँ, थोपा थोपा मिलेर नै समुद्र बन्छ। सबैजना लागौँ, सबैजना जागौँ।
हे भरतजीका आँखाबाट धरधर आँसु चुए, भरतजीका आँखाबाट धरधर आँसु चुए, राम सीता लक्ष्मण पनि पञ्चवटी पुगे भए वन बिहारी, जगतैका हरि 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 भए वन बिहारी। हो हे भगवान, जगतैका हरि भए वन बिहारी। हनुमानले आफ्नो शक्ति पहिला रावणलाई पहिचान दिए, हनुमानले आफ्नो शक्ति पहिला रावणलाई पहिचान दिए, पुच्छरमा आगो लगाई सारा लङ्का खरानी बनाइदिए। शक्ति हो नै रामको पौरख हनुमानको, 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 शक्ति हो नै रामको।
दर्शन भक्त जन देवताकै दर्शन, दर्शन भक्त जन देवताकै दर्शन, दर्शन भक्त जन देवताकै दर्शन, दर्शन भक्त जन देवताकै दर्शन। हे भगवान